तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। स्वागत छ। आज हाम्रो साथमा तपाईँले फ्रेममा देखिरहनु भएको छ पछिल्लो समयको चर्चित अनुहार, पिएचडी स्कलर पनि हुनुहुन्छ, सँगसँगै नेकपाका नेता हुनुहुन्छ पुण्य गौतम। पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
आज हामी चर्चा गर्न गइरहेका छौँ पछिल्लो समय चर्चाको विषय, जताततै अहिले चर्चामा बनेको छ यो विषय, युट्युब होस्, सामाजिक सञ्जाल होस्, जताततै यत्रतत्र सर्वत्र चर्चाको विषय। ललितपुरमा जुन एउटा श्रीमान श्रीमती बीच डिभोर्स भयो, डिभोर्स भइसकेपछि एउटा 5 वर्षको छोरी जसलाई अहिले अदालतले आमाको संरक्षणमा रहने भनेर मुद्दा फैसला गर्यो। त्यसपछि मिडियामा जुन खुसीको बुवाको परिवार अथवा भनौँ विजय सुवेदी, हरिकृष्ण सुवेदी उहाँहरू रुवाबासी गर्दै आउनुभएको छ। यो घटनालाई पुण्यजीले कसरी लिनुभएको छ, के के बुझ्नु भएको छ यो घटनाको विषयमा?
सम्मानित न्यायिक अदालतको निर्णयलाई इन्कार गर्दै त्योसँग प्रोटेस्ट गरेर चित्त नबुझिसकेपछि मिडियाबाजीमा उत्रिएछ यो सुवेदी परिवार। हजुरबा हरिकृष्ण सुवेदी, बुवा विजय सुवेदी पटाङ्गिनीमा उत्रिएका छन्, बर्च्युट गरेका छन्, छोरी चाहियो भनेर रोइकराई गरेका छन्। स्वाभाविक हो आफ्नो छोरीप्रतिको लगाव, माया, निष्ठा, प्रेम छोरी नातिनीप्रति स्वाभाविक रूपमा त्यो परिवारलाई हुन्छ रे, त्यसमा कसैले आपत्ति मान्नु पर्दैन।
नातिनी भन न।
तर कुरा के छ भने अदालतको निर्णयलाई चुनौती दिने उहाँहरू को, किन उहाँहरू मान्नुहुन्न त्यो फैसला? एउटा सन्तान जो आफ्नो आमाको काखमा हुर्किन पाउने वातावरण बनेको छ, एउटी ममतामयी आमाको निम्ति आफ्नो प्राण तुल्य, मुटुको टुक्रो तुल्य त्यो सानो अबोध शिशु जो भविष्यमा केही गर्न चाहन्छन् हो, उनलाई वास्तवमा मातृवात्सल्यताबाट वञ्चित गर्नको निम्ति कतै यो प्रपञ्च त गरिएको छैन।
हेलो, म एकछिन पछि गर्छु है, मिटिङमा छु, अहिले गरबा हुँदै थिएँ म।
आमाको महिमा अपरम्पार, नारीहरूको सबैभन्दा उत्कृष्ट स्वरूप भनेको जननी स्वरूप, आमा स्वरूप। त्यसैले त आमालाई मातृभूमिसँग तुलना गर्दै भनिएको छ, जननी जन्म भूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven भनेर त्यत्तिकै भनिएको होइन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, यो मान्यता एकदम स्थापित छ। अब मैले तपाईँलाई सिधा सिधा विषयवस्तुमा केन्द्रित गराउन चाहन्छु। हेर्नुहोस्, अब यो वास्तवमा पहिला सुवेदी, विजय सुवेदी र श्रीजया कार्की बीचमा प्रेम सम्बन्ध स्थापित हो। उनीहरूको एकदमै दिलचस्पी बढिसकेपछि, एकअर्कासँग इमोसनल अट्याचमेन्ट भइसकेपछि उनीहरूको विवाह भयो। उनीहरूको प्रेमको निशानीको रूपमा अहिले 5 वर्षीय छोरी खुसी सुवेदी छिन्। दुर्भाग्य विडम्बना काँचको गिलास जस्तै त्यो सम्बन्ध टुक्रियो र नदीको दुई किनार जस्तै भएछन्। म त अझै भन्छु, वास्तवमा भन्ने हो भने छोरीको सुन्दर भविष्यको लागि उनीहरू नलडेको राम्रो, यो माछा बजार जस्तो झगडालाई सार्वजनिक नगरेको राम्रो, मिलापत्र गर्नु सबभन्दा उपयुक्त त्यो हुन्छ। होइन, अहिले अदालतले जे फैसला सुनाइदियो ठिक छ, अलिकति दुःख लाग्छ। सुवेदी परिवारले आफ्नी छोरी वा नातिनीलाई उनकै आमाको जिम्मा लगाउँदा उनीहरूलाई मुटु कटक्क खायो होला, किनभने उनीहरू एक ठाउँमा छैनन्। फेरि अलिकति सौतेनी मामिलो पनि छ। अब विजय सुवेदीले अर्को विवाह गरिसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि छोरीको उज्जवल भविष्यको निम्ति पनि अब यतातिर आमा कहाँ आउनु त्यो राम्रो होला।
पक्कै।
अंशबन्डा पनि भइसकेको मैले सुनेको छु, सबै कुरा भइसकेको छ। त्यसपछि यो राणो रुवाई गर्नुको कुनै अर्थ पनि म देख्दिनँ। हेर्नुहोस्, आमाको काख अरूको लाख भन्छन् क्या, आमा सन्तानको निम्ति त्यति महत्त्वपूर्ण हुन्छन्, यसमा कुनै दुविधा छैन, कसैले शङ्का पाल्नु पर्दैन।
जस्तो तपाईँले यो घटना कतिको निहाल्नुभयो, आमा श्रीजया सुवेदी अथवा भनौँ श्रीजया कार्की, उनी लन्डनमा थिइन्, बाहिर थिइन्, छोरी यता हुर्किरहेको, इमोसनल एट्याचमेन्ट अथवा हुर्काई पालन पोषणको सबै कुरा हेर्दाखेरि त यता हजुरबुवा हजुरआमा उहाँहरूसँग धेरै त्यो बच्चा खुसी हुने होइन र?
हजुर, हो। अब यो त हेर्नुहोस्, बच्चा नाबालिका छिन्, नाबालिकाले विवेकपूर्ण फैसला गर्न सक्दिनन् र अब यहाँ गाईकी त्रिशूल गरेर बच्चा कता दिने भन्ने कुरा पनि भएन। यस्तो बेलामा अदालतले एकदमै सोची विचारी फैसला दिएको हुनुपर्छ। हो, बिचमा बच्चा यता बुवापट्टिको बुवाको काखमा रमाइन्, त्यो राम्रै कुरा हो। उनले हजुरबाको सान्निध्यता पाइन्, हजुरआमाको ममता माया पाइन्, यताको लाड प्यारमा रत्तिन होला, त्यो पनि एउटा कुरा हो, ठिक छ, मान्छौँ। तर बिचमा फेरि अब अदालती प्रक्रिया चल्यो, आमालाई पनि आफ्नो सन्तान प्राणभन्दा प्यारो लाग्यो, आमाले क्लेम गरिन्, अदालत धाइन्, वकिलहरू कहाँ गइन्। सम्मानित न्यायालयले आज सबै कुरो मनोविज्ञहरू समेत खटाएर छोरीको इमोसनल अट्याचमेन्ट कता रहेछ त, आमापट्टि कि पिताजीपट्टि, बाउपट्टि भनेर त्यसरी पनि जाँचबुझ गर्दाखेरि सबै कुरो उनीहरूले सोचेर विचारेर सायद फैसला दिएको होला। अब सम्मानित अदालतको जुन खालको फैसला छ त्यसलाई च्यालेन्ज गरेर लौ आमाले बच्चाको अपहरण गरिन् भनेर एकदम ढ्वाङ पिट्नुको कति अर्थ छ मैले बुझेको छैन। अब आमाको बारेमा सच्चा आमा आफ्नो सन्तानको लागि कति महत्त्वपूर्ण हुन्छन्, म एउटा सानो तपाईँलाई लोकोक्ति सुनाउन चाहन्छु। धेरै अगाडि जतिखेर डिएनए टेस्ट गर्ने चलन थिएन, दुईजना आइमाईहरू चाहिँ एकअर्काको कपाल भुत्लाभुत्ली गर्न थालेछन्। निकै झगडा गरिसकेपछि झगडाको कारण चाहिँ के रहेछ भने त्यहाँ एउटा बच्चा रहेछ। अब एकजनाले भनिदिइरहेछन् यो निसन्तान हो, यो बच्चा चाहिँ मेरो हो भनिदिइरहेछन्। अनि अर्की चाहिँ होइन मेरो भनेर दाबी गर्दा गर्दै त्यो मुद्दा मामिला चाहिँ ठुलै मुखिया कहाँ पुग्यो। पुगिसकेपछि मुखिया चाहिँ बहुत चतुर रहेछन्। अनि उनले के भनेछन् भने ल ठिकै छ, त्यसो भए यसो गरौँ त, यो बच्चा काटेर आधी आधी भाग लगाउँ भन्ने उनले निर्दयी फैसला सुनाउन खोजेछन्। त्यति बेला चाहिँ एकजना महिला रुँदै कराउँदै आएर होइन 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 मलाई चाहिएन, उसैलाई दिनु भनिछन्। र मुखियाले जुरुक्क उठेर यो बच्चा चाहिँ यो आइमाईको हो, फेरि यसलाई दिनु, किनभने एउटी आमाले आफ्नो बच्चा काटिएको कसरी हेर्न सक्छिन्।
जसले दिनु भनेको थियो।
अर्की चाहिँ खुसी भएर मुसु मुसु हाँसेर हुन्छ टाइपले बसेकी रहेछन्। त्यसकारण जो असली आमा हो उसलाई बच्चाको माया लाग्छ भन्ने कुरो यहाँबाट पनि प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा धेरै खुनकुत्रो गर्नु पर्दैन। लेडी डायनाको जसरी विडम्बनापूर्ण तरिकाले कार दुर्घटनामा मृत्यु भएको थियो, राजकुमार चार्ल्सले पछि बेलायतमा विवाह पनि गरे, तपाईँलाई थाहा छ त्यहाँको बारेमा। त्यस बेला पनि यो ह्यारी अहिले राजकुमार छन्, ह्यारी र विलियम यी दुवैले राजकुमार चार्ल्सभन्दा ज्यादा आमासँग निकटता महसुस गरेको कुरा यत्रतत्र सर्वत्र तपाईँले BBC, CNN, International Herald Tribune, New York Times, Washington Post सबैमा उनीहरूले जुन खालको कन्फेसन्स दिएका छन् त्यसबाट पनि पुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि अब हो भोलि छोरी हुर्किँदै गएपछि, उनको पनि बुद्धिबङ्गारा आउँदै गएपछि, उनले पनि होस सम्हालिसकेपछि, अब अहिले त कोक्राकै अवस्थामा छिन्, हुर्किरहेकी छिन्, होइन मलाई त वास्तवमा मेरै बुवा प्यारो लाग्छ भन्न थालिन्, उनी फेरि बुवापट्टि जान थालिन् अथवा आधा आधा बस्न थालिन्। एक दिन त उनले पनि विवाह गरेर जानु पर्ला कुनै दिन। त्यस्तो बिचको समयमा त्यो भयो भने त छोरीकै स्वविवेकको कुरा हो। फेरि यसो गर्न पनि त सकिन्छ। आखिर आमा कहाँ भए पनि त बुवाले आफ्नो ममता स्नेह दिन त सक्छन्, बुवाले पनि आफ्नो पिताको कर्तव्य निर्वाह गर्न सक्छन्। के भएर किन यस्तो मिडियाबाजी गर्ने? एउटा कलकलाउँदी फुल जस्ती ती छोरीको भविष्यमाथि किन बन्चरो हान्ने, किन तुसारावात गर्ने? म के भन्छु भने खबरदार, यो केसमा अब धेरै मिडियाबाजी गर्न बन्द गरियोस्। जसले बढी हङ्गामा मचाएका छन्, जसले स्टन्टबाजी गरेका छन्, त्यो परिवारभित्रको तत्त्व, घर झगडा, तपाईँको श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने पहिला हाम्रो चलन थियो। घरभित्रको मुद्दालाई एकदमै चिया कपमा तुफान शैलीमा अहिले हाहाकार मचाइएको छ। देश विदेशमा रहेका सबै नेपालीले जानकारी पाइसके। त्यस कारणले गर्दाखेरि यो धेरै डम्फु बजाउँदै, धेरै कोकोहोलो मचाउँदै हिँड्नुको कुनै तुक छैन। अदालतले जे फैसला गर्यो त्यो थपक्कन्न मान्नु, छोरीलाई आमाले जिम्मा लिनु, राम्रोसँग हुर्काई पढाइ बढाइ गर्नु, आमाले पनि आमाको कर्तव्य निर्वाह गर्नु, आमाले छोरीलाई माया ममता दिइसकेपछि छोरीको अनुहार थप उज्यालो भएको भन्ने मैले सुनेको छु, त्यही कुरो ठिक होला। भोलि देखा जाएगा। भोलि अब छोरीले होइन म आमा कहाँ रत्तिनँ भनिन् भने उनको कुरा हो। आजको लागि त अदालतले जे फैसला गर्यो त्यो मान्नु परेन, त्यसलाई चुनौती दिने अनि नाना नौरङका कुरा गरेर आमालाई लाञ्छित गरेर जया सुवेदी कार्कीलाई एकदमै हिलो छ्याप्ने, उनको चरित्रमाथि नै धावा बोल्ने, उनलाई बसी खान नदिने अनि उनलाई अनेक किसिमको लाञ्छना लगाउने यो काम बन्द गरियोस्। र सायद जया कार्की सुवेदीले पनि जे भए पनि आफ्नो पूर्व श्रीमानको इज्जत गरून् र उनलाई पनि वास्तवमा लाञ्छित नगरून्, मिलेर जानु राम्रो। यो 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 तपाईँको भाइ फुटे गवार रोटी भने जस्तो यहाँ बिचमा पनि धमिलो पानीमा माछा मार्ने तत्त्वहरू यत्रतत्र सर्वत्र सल्लाएका छन्। खबरदार, यो परिवारको, दुई परिवारको यो मल्लयुद्ध, यो खालको टग अफ वार, यो खालको जुङ्गाको लडाइँ, यो खालको रणाकोले गर्दा छोरीको भविष्य पनि बर्बाद हुन सक्छ। त्यसकारण सोची विचारी समयमै बुद्धि पुऱ्याएर विनाशकाले विपरीत बुद्धि टाइपले उल्टो उल्टो बुद्धिमा हिँड्ने होइन, सुल्टो मती लिएर अगाडि बढ्नु त्यो नै उचित हुन्छ।
हुन्छ पुण्यजी, यो समयको लागि र यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो एउटा सामाजिक इस्यु हो, यस्ता इस्युहरू फेरि समाजमा देखा नपरुन्, हामी यही कामना गरौँ। हस्, नमस्कार, धन्यवाद। ती सानी खुसी सुवेदी नामकी 5 वर्षकी छोरीको भविष्य उज्जवल होस् र विजय सुवेदी र जया सुवेदी कार्कीको बिचमा पनि जुन खालको रणाको मचिएको छ, बृहत शान्ति सम्झौतामा तुरन्त हस्ताक्षर भएर दुई बिचमा मिलापत्र भएर दुईटाले आइन्दा कुनै झगडा नगर्ने, लडाइँ नगर्ने, मिडियाबाजी नगर्ने, हङ्गामा नमचाउने र समाजमा एउटा उदाहरणीय मान्यता स्थापित गरेर जाने कुरा अगाडि गरून्, त्यसको नजिर राखुन्, म यही भन्न चाहन्छु। हस्त मौका दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरू दुबो जस्तै मौलाउँदै जानुहोस्, मगमगाउँदै मगमगाउने गुलाब जस्तो हुनुहोस्, पलास जस्तो सुगन्धविहीन होइन, गुराँस जस्तै सुगन्धित हुनुहोस्, म यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।